उज्यालो नेपाल पार्टी भन्न साथ कुलमान घिसिङको पार्टी भन्ने, तर म कुनै पनि पार्टीमा आबद्ध छैन।
नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दै लोडसेडिङ अन्त्य गर्न सफल भई वाहवाही कमाएका कुलमान घिसिङ यतिबेला नेपाल सरकारको विभिन्न मन्त्रालय हाँकिरहेका छन्। उनै कुलमानलाई केही दिन अघि अदालतको कठघरामा राखियो र विभिन्न प्रश्न गरी केरकार समेत गरियो। कुलमानले कठघरामा बसेर भने उज्यालो नेपाल मेरो पार्टी होइन हो, यो कुरा उनकै मुखबाट सुनौ।
उज्यालो नेपाल पार्टी भन्न साथ कुलमान घिसिङको पार्टी भन्ने हिसाबले जुन भने, तर म अहिलेसम्म पनि कुनै पनि पार्टीमा आबद्ध छैन।
तर यो दृश्य साँच्चीकै अदालतको कठघरा भने होइन। यो नयाँ आएको टिभी सो कठघराको दृश्य हो, जहाँ पहिलो एपिसोडमा कठघरामा बस्ने गरी गेस्ट बन्न पुगेका थिए जेनजी सरकारका मन्त्री कुलमान घिसिङ। कठघराका होस्ट टीकाराम यात्रीले सोधेको प्रश्नको जवाफमा उज्यालो नेपाल पार्टी आफ्नो नभए पनि चुनावमा भने लड्ने समेत घिसिङले बताए।
भोलि म चुनाव पनि उठ्छु, हैन, चुनाव उठ्छु भनेर भनेको छु मैले।
तर यो भिडियो कुलमान र कुनै अन्य राजनीतिक विषयमा भने होइन। यो नयाँ आएको टिभी सो कठघराको बारेमा सामान्य विश्लेषण हो, वा भनौँ तटस्थ दर्शकका रूपमा सो हेरिसकेपछिको हाम्रो सिम्पल एनालाइसिस र रिभ्यूकै एक रूप हो। तर यसमा कुनै ठुलो फर्मुला र नियम भने लगाइएको छैन। आफूलाई डन डिरेक्टर भनेर चिनाउने टेलिभिजन प्रोड्युसर अमन प्रताप अधिकारीले बनाएको सो कठघराको विषय नयाँ त होइन, तर नेपाली परिवेशको लागि फरक लाग्छ। साँच्चीकै अदालतको जस्तो सेटअपमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर कुरा गरिने यो सोको अन्त्यमा आदेश यानि कि सुझावहरू समेत दिएर पठाइन्छ। सुरुमा कठघरामा देखिने अनुहारहरूबाट कुरा सुरु गरौँ। सोको होस्टमा चर्चित पत्रकार टीकाराम यात्री छन्। निकै नै फेमस भएको टक सो तमसोमा ज्योतिर्गमयका सञ्चालक यात्री कठघरा सञ्चालनको लागि पनि सही पात्र लाग्छन्। उता सिनियर अभिनेत्री मिथिला शर्मा जजको भूमिकामा सुहाउँदी कलाकार हुन्। अदालतको कारवाही सुरु र समाप्तको जानकारी गर्न राखिएका पात्रको समेत प्रस्तुति राम्रो देखिन्छ। तर यसमा अदालतमा जस्तै राइटर र अन्य विभिन्न कर्मचारी भने राखिएको छैन।
कठघरा प्रश्न जनताको, फैसला पनि जनताको।
प्रश्न जनताको, फैसला पनि जनताकै स्लोगन दिइएको कठघरा रियालिटी सो भन्दा पनि एउटा कोर्टरुम स्टाइलको टक सो हो। कठघराको विषय नयाँ खालको भए पनि प्रस्तुति भने सामान्य छ। कुनै भूमिका नबाँधी सिधै सो सुरु गरिन्छ। सुरुमा सोको बारेमा दर्शकलाई ब्रिफ गरेर प्रश्न पार्न ओपनिङ र यसको भूमिकाबारे केही भिडियो प्ले गरेको भए अझै राम्रो देखिन सक्थ्यो, किनकि यो सोको पहिलो एपिसोड थियो। कठघराको सेट ठिकठाक छ, तर आहा भन्न सकिन्न। यसअघि नेपाली फिल्महरूमै समेत योभन्दा उत्कृष्ट र रियल अदालतको बहस जस्तो लाग्ने सेटहरू देखाइसकिएको छ। यसर्थ कठघराको सेट निकै रिच देखिने अपेक्षा जो कोहीलाई हुन सक्थ्यो, तर त्यस्तो हुन सकेन। सोको राइटिङ र खिचाइ पनि परम्परागत र सामान्य नै लाग्छ। अन्य नेपाली सोभन्दा खासै फरक भने देखिँदैन। सो हेरिरहँदा कुनै पडकास्ट हेरेको जस्तो र पहिलाको चर्चित सोहरू साझा सवाल, मत अभिमत जस्ता कार्यक्रमहरू अझै परिष्कृत रूपमा हेरेको जस्तो लाग्न सक्छ। कठघराको प्रेजेन्टेसनलाई अलिकति ड्रामाटाइज गरेर फरक देखाउन सकिने ठाउँहरू अनेक देखिन्छन्। कठघरामा अन्य क्षेत्रबाट प्रश्नोत्तर गर्न आएका गेस्टलाई समेत कठघरामा राखिँदा, अझ भनौँ बैशाखी टेकेर आएको घाइते व्यक्तिलाई समेत कठघरामा देखाइँदा भने त्यति उचित छ जस्तो नदेखिन पनि सक्छ, किनकि सोमा आएका अन्य दर्शकले भने आफ्नै ठाउँबाट उठेर बोलिरहेको पनि पछि देखाइन्छ। त्यस्तै गेस्ट आएर बस्दा अप्ठ्यारो गरी बसेको पनि देखिन्छ। हरेक नेपाली सोहरूमा जज र गेस्ट इन्ट्री हुँदा यत्रो लामो आएको बसेको देखाइरहन त्यति आवश्यक छैन जस्तो पनि हामीलाई लाग्छ। यसबारे प्रोडक्सन टिमले समेत महसुस अवश्य गरेका होलान् र आगामी एपिसोडहरूमा अझ मेहनत र अझै राम्रो प्रोडक्सन डिजाइन परिवर्तन गर्दै जाने आशा गर्न सकिन्छ। सोको डिरेक्सन टिमले यो अर्को सामान्य कुरा पनि ध्यान दिन आवश्यक छ कि होस्ट टीकाराम यात्रीले विभिन्न व्यक्तिहरूको नाम लिइरहँदा, बोलाइरहँदा महोत्सवमा वा कुनै अनअफिसियल मिटिङमा पेपरमा हेरेर पढेको जस्तो देखिएको छ।
सिस्टोल बञ्चरे डाँडा सङ्घर्ष समितिका अध्यक्ष।
यत्रो सो र त्यत्रो फेमस पर्सनालिटीले स्क्रिनमा यसरी नाम पढेको पक्कै राम्रो देखिँदैन। कठघरामा केही कमजोरी हुँदाहुँदै पनि सोमा आएर विभिन्न तहका मान्छेले प्रश्न उत्तर गर्दै खबरदारी गर्ने र समाजमा राम्रो प्रभाव पार्न सक्ने सो कठघरा बन्न सक्छ। यसका लागि निर्माण टिमले मेहनत धेरै गर्नुपर्ने देखिन्छ, किनकि नेपाली टिभी सोहरू कुन विषयमा बन्ने र कसले पहिला बनाउने भन्ने प्रतिस्पर्धामा सोहरूको प्रोडक्सन भ्यालु भने घट्दै गएको देखिन्छ। धेरै नाम चलेका सोहरूलाई समेत सर्भाइभ गर्न गाह्रो परिरहेको बेलामा सो थपि नै रहेका छन्, तर यसले सोचे जस्तो प्रभाव पार्न र इकोनोमी जेनेरेट गर्न भने सकिरहेको देखिँदैन। नेपाली टिभी सोहरू अब कस्तो बन्ने र किन बन्ने भन्ने नै अहिलेको प्रश्न हो जस्तो हामीलाई लाग्छ।
झन्डै एक दशक अघि बनिरहेको टिभी सोहरू भन्दा पनि अहिले बनिरहेका सोहरूको प्रोडक्सन भ्यालु राम्रो नहुनु, उच्च स्तरको नदेखिनु, मार्केटमा सोहरूको सङ्ख्या मात्र बढ्नु अनि भ्युज र पैसाको पछि मात्रै सबै ऱ्याट रेस गर्दै दौडिनु अर्को विडम्बना हुन सक्छ र सोहरूको औचित्यमा पनि प्रश्न उठ्न सक्छ। यसबारे सोका मेकरहरूले ध्यान दिनु आवश्यक छ।